नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। डिबेटको आजको यस श्रृङ्खला हामी नेपाली कङ्ग्रेसको राजनीति, समसामयिक राजनीतिक विषयवस्तु उठान गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणा हुनुहुन्छ। स्वागत छ उदय सर यहाँलाई।
हस्, thank you.
Uday sir, अब एउटा लामो पर्खाइपछि तपाईँहरूको पूर्व सभापति नेपाल फर्किनुभयो, स्वास्थ्य उपचार गरेर 5 महिना लगभग पछि स्वागतको लागि जानुभयो।
हामीहरू केन्द्र कार्य समितिको मिटिङमा थियौँ र केन्द्र कार्य समितिले उहाँलाई स्वागत पनि गरेको छ फर्मली, होइन? अब जानी नजानी भन्दा पनि हामी त आधिकारिक पार्टीको आधिकारिक समिति भएपछि त हाम्रो पार्टीले पनि उहाँलाई स्वागत गर्नु पर्यो नि। त्यसैले अहिले मिटिङ चलिरहेको छ, मिटिङ अहिले सक्यो र मिटिङबाट चाहिँ अहिले उहाँलाई हामीले स्वागत पनि गरेको छौँ फर्मली।
भन्नाले फर्मल्ली तपाईँहरूले चाहिँ लेटर पठाएर चाहिँ स्वागत गर्नुभयो, तर त्यहाँ गएर चाहिँ
फर्मली होइन, हाम्रो प्रेस स्टेटमेन्ट निस्किन्छ, हामीले पास गरेका छौँ उहाँलाई स्वागत गर्ने भनेर हामीले पास गरेको छौँ।
यसलाई मनमुटावको रूपमा हेर्ने कि नहेर्ने?
नहेर्ने, अब हामीले उहाँलाई welcome
अझ झन् त्यसमा त उदय शमशेर राणासँग झन् बढी हुँदो रहेछ कि एक्सपेक्टेसन। किन हुँदो रहेछ भने नि, उदय शमशेर राणा कुनै बेला चाहिँ शेरबहादुर देउवाको नजिकको पात्र, अर्थमन्त्री, अर्थ राज्यमन्त्री पनि हुनुभयो, आउने दिनमा अर्थमन्त्री पनि बन्नुहोस्, मुखमा ठ्याक्कै निस्किहाल्यो, सरस्वतीले बास गरोस् होइन, अर्थ राज्यमन्त्री पनि बन्नुभयो। त्यस्तै गरेर चाहिँ शेरबहादुर देउवाको नजिकको पात्र, अझ भन्ने हो भनेदेखि आर्जु राणातिरबाट त लगभग लगभग आर्जु राणाको भाइ भन्ने किसिमका कुराहरू आइरहँदाखेरि चाहिँ नजाँदाखेरि कता कता बिच्दैन।
होइन, हाम्रो त केन्द्र कार्य समितिको मिटिङ थियो होइन, र मिटिङ चलिरहेको बेलामा अब कि हामीले मिटिङ स्टप गरेर हिँड्नु पर्थ्यो, तर त्यत्रो भिडमा जानुभन्दा पनि पार्टीले त यो भिडमा जानुभन्दा पनि पार्टीको केन्द्र कार्य समितिले नै स्वागत गर्नु भनेको त अत्यन्तै महत्त्वपूर्ण कुरा हो। केही गरी उहाँले हाम्रो मिटिङ नचलेको भए पनि हाम्रो प्रेस स्टेटमेन्ट निकालेर उहाँले हामीलाई स्वागत गर्थ्यौँ होइन। त्यसैले अब हामीले अब यो त जसरी हेरे पनि भयो, तर म पर्सनली चाहिँ I feel हामीले चाहिँ उहाँलाई फर्मली पनि गर्नुपर्छ स्वागत, किनभने हामी आधिकारिक पार्टी हौँ नि, आधिकारिक कमिटी हो, त्यसैले हामीले त्यो गरेको छ। अनि तपाईँले उहाँ हो, म उहाँसँग नजिक भएर काम गरेँ, तर म सबै नेतासँग पनि नजिक भएर काम गरेँ होइन। उहाँसँग नजिक भएर त मेरो बुवाले पनि काम गर्नुभयो, हामीले उहाँको निम्ति पाँच पाँचवटा अधिवेशनमा उहाँको टिममा बसेर लडेर उहाँलाई जिताउन प्रयास गरेको पनि हो पाँचवटा अधिवेशनमा।
हो,
त्यसैले उहाँ हो, हामी नजिक हो, उहाँले पनि मलाई गर्नुभएको छ र म र मेरो बुवाले र मेरो फ्यामिलीले पनि उहाँहरूलाई धेरै गर्नुभएको छ।
त्यो इन एन्ड आउट दुवैतिरबाट चाहिँ लगभग लगभग छ होइन।
It's both ways.
तपाईँहरू यस अहिले चाहिँ जानु भएन, यद्यपि त्यो कस्तो पनि हुँदो रहेछ भने नि, कुनै बेलामा यस्तै किसिमका खिचाव नेपाली कङ्ग्रेसले धेरैचोटि भोगेको छ नि त। अब गिरिजाप्रसाद कोइरालाको पालोमा पनि होइन, अब एउटा वार्म welcome, warm gesture चाहिँ कृष्णप्रसाद भट्टराईले देखाइरहँदाखेरि नबोलाए तापनि गएको त्यो उदाहरण अहिले चाहिँ व्याप्त छ, चर्चा हुन्छ। यस्तो बेलामा चाहिँ त्यसरी गइदिनु पर्थ्यो, यसले त पार्टी एकताको लागि, अब एकता छुट्टिसक्नु भएको त छैन, यद्यपि त्यो मनमा खिचाव आएको हो होइन, त्यसमा चाहिँ अझ मलमको काम गर्थ्यो भन्नेहरू पनि छन्।
जसरी हेरे पनि हुन्छ, ग्लास हाफ एम्टी कि हाफ फुलको कुरा हो। त्यसैले हामीले एउटा जुन एउटा उहाँलाई फर्मेलिटी भनौँ, जुन हामीले एउटा गर्नुपर्ने काम चाहिँ गरेको छ, तर यसलाई धेरै कस्मेटिक सर्जरी नगरौँ यसलाई।
बनाइराख्नु जरुरी छैन।
र मुख्य कुरा हो we are happy, अब उहाँको स्वास्थ्यको उपचार राम्रो भएको भन्ने कुरा हामीले सुनेको छौँ, त्यसमा हामी खुसी छौँ। सायद उहाँ भोलि भेलामा जानुहुन्छ र त्यो भेला सकिसकेपछि हाम्रो केन्द्र कार्य समितिको मिटिङ पनि सकिन्छ। त्यो पछि उहाँ फर्मल रूपमा उहाँलाई हामीले उहाँ कहाँ गएर will call on him, time लिन्छौँ, उहाँ कहाँ जान्छौँ र उहाँको स्वास्थ्यको बारे हामीले पुच्छौँ र त्यो पछि हामी राजनीतिक विषयमा पनि उहाँहरूसँग कुरा गर्छौँ।
उहाँ फर्किनु भइसकेपछि तपाईँहरू अहिले संस्थापन पक्षमा चाहिँ एउटा किसिमको तरङ्ग गएको छ कि छैन? के हो, कसो हो, किन गए, किन आए भन्ने किसिमको?
होइन, अब उहाँ योभन्दा पहिला पनि 5 महिना अगाडि, योभन्दा पहिला सिङ्गापुर जानुभयो, चुनाव अगाडि उहाँ फर्किनुभयो, फेरि उपचारको निम्ति उहाँ हङकङमा अहिले बसिरहनु भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। उहाँ फर्किनुभयो। एउटा यो सम्पत्ति शुद्धिकरणमा के मुद्दा लागेको छ त्यसमा पनि उहाँ
ड्र्याग गरिया छ,
ड्र्याग गरिएको छ, त्यहाँ हाजिर गर्नु पनि जानुपर्ने भन्ने कुराहरू पनि हामीले सुनेको छौँ। र त्योभन्दा महत्त्वपूर्ण पनि अहिले पार्टीभित्र तपाईँले भनेको जस्तै संस्थापक र संस्थापक इतर पक्ष अलिकति खिचातानी अलिकति बढी भएको छ र हामीले पनि अब संस्थापक पक्षले पनि गगन थापाले हाम्रो पार्टी सभापतिज्यूले पनि मिलाउन खोजिरहनु भएको छ।
इतर भनिया छ।
तर जुन इतर पक्ष भनौँ न, त्यहाँ चाहिँ धेरै नेताहरू हुनुहुन्छ, धेरै सिनियर नेताहरू, धेरै त्याग गरेको, धेरै पदमा 48 सालदेखि आजसम्म मन्त्री, विभिन्नचोटि मन्त्री बनेको र केन्द्रीय कार्य समिति भएको, त्यसैले उहाँहरूको अलिकति सबैको सबै कुरा भइसकेपछि एकरुत्त कुरा आइरहेको छैन।
हो हो पदमा हुनुहुन्थ्यो।
हामी पनि कन्फ्युज भइरहेछौँ। मिलाउनको निम्ति उहाँहरूको त्यो समूहको ठ्याक्कै एउटै कुरा आएको भए हामीलाई पनि सहज हुन्थ्यो होइन। अब हामी विशेष महाधिवेशन र पछि विशेष महाधिवेशन पक्षलाई सपोर्ट गर्ने जो विशेष महाधिवेशनमा थिएन, हामीहरू मिलेर अहिले केन्द्र कार्य समिति बनाएको छौँ र हाम्रो केन्द्र कार्य समितिमा चाहिँ लगभग छलफलपछि एउटै निर्णय आउने गर्छ र एउटै भोटमा हामी टेक्छौँ। तर उहाँहरूमा चाहिँ त्यो उहाँहरूको गल्ती पनि होइन, त्यहाँ धेरै नै नेताहरू हुनुहुन्छ, त्यसैले विभिन्न किसिमको कुरा त्यहाँ, त्यसैले हामी पनि कन्फ्युज छौँ।
कसैले के भन्छन् कसैले के भन्छन् भइरहेको छ।
उहाँ आइसकेर त्यो समूहलाई एक ढिक्का राखेर मिलाउनेतिर हामीहरूले पार्टीलाई लग्न सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
अब शेरबहादुर देउवा आज आउने लगत्तै उहाँले पनि एउटा किसिमले चाहिँ अब एकताको लागि होइन मिलेर जाउँ भन्ने किसिमको चाहिँ एउटा स्टेटमेन्ट दिइरहनु भएको अवस्था रहेको छ भनेदेखि यतातिर आएर तपाईँहरूले त भनि नै रहनु भएको छ मिलाएर कसरी लाने भन्ने कुराहरू होइन। यो संरक्षकको दायित्व चाहिँ उनकै रहन्छ कि बाई नेचर उहाँ कस्तो हुनुहुन्छ होइन, मिलाउने जिम्मा चाहिँ कतिको खरो रूपमा चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा पनि एउटा चाहिँ एकदमै चासोको रूपमा हेरिएको छ।
उहाँको नेचरै कम्प्रोमाइज, उहाँ जहिले पनि कम्प्रोमाइज क्यान्डिडेट हो, सबैलाई मिलाउन पर्ने र सबैलाई मिलाउन सक्ने क्षमता भएको। त्यसैले उहाँ अत्यन्तै हार्डलाइनर मान्छे होइन, सफ्ट मान्छे। सबैलाई उहाँ तपाईँको अहिले कोअलिसन गभर्मेन्टहरू विभिन्न पार्टीसँग बन्दाखेरि उहाँ चाहिँ सबैसँग मिक्स हुन सक्ने एउटा क्षमता उहाँको छ। त्यो क्वालिटी कमै पोलिटिकल लिडरसँग हुन्छ। उहाँले धेरै इगो राख्नु हुँदैन, he has no egos. त्यसैले उहाँ आइसकेपछि चाहिँ म पर्सनली मैले उहाँसँग पनि काम गर्ने मौका धेरै समयसम्म पाएको छ। उहाँ आइसकेपछि एक किसिमको काङ्ग्रेसभित्र हामी फुट भएको छैन है, एउटै पार्टी हो, तर अलिकति मनमोटाव भएको छ। उहाँले त्यो मनमोटाव कम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अब मनमुटाव कम गर्नुहुन्छ भनिरहँदाखेरि पनि अब अहिले चाहिँ फेरि यता अदालतको पनि एउटा किसिमको चाहिँ निर्णय आएको छ, पुनरावलोकनको लागि जाँदाखेरि उतातिर हौसिएको अवस्था रहेको छ। अब फेरि ब्याक टु त्यहीँबाट चाहिँ हामी सुरुवात गर्नेछौँ भन्ने किसिमको बुझाइ चाहिँ रहेको छ।
हजुर,
यसलाई कसरी हेर्ने?
यसलाई अलिकति हामीले अदालतले, निर्वाचन आयोगले के के गरे निर्णय गर्यो भन्ने अलिकति हेर्नुपर्छ। पहिला त निर्वाचन आयोगले एउटा निर्णय गर्यो, त्यो पछि हामी त्यो आधारमा चुनावमा हामीले टिकट वितरण गरेर चुनावमा गयौँ। त्यो पछि स्वाभाविक रूपमा त्यो सर्वोच्च अदालतमा गएर दुई बेन्चको अदालतले स्पष्ट निर्णय दिएको छ, होइन, स्पष्ट, त्यहाँ दुविधाको निर्णय छैन, स्पष्ट निर्णय छ।
निर्णय दियो,
अहिले आएर पुनर्लोकन भयो, होइन, गरियो र त्यसमा चाहिँ मुख्य कारण चाहिँ जुन अर्को देउवा खड्गा पक्षको निवेदनलाई अलिकति ध्यान दिएन भन्ने छ, कुरा सुनिएन भन्ने छ।
पुनरावलोकन गरियो, किन भन्दाखेरि अर्को पक्षको कुरा सुनिएन भन्ने।
तर त्यहाँ अहिले हाम्रो वकिलहरूसँग हामीले कुरा गर्दाखेरि उहाँहरू तीनचोटि जानुभएको छ। एकचोटि पूर्णबहादुर दाई जानुभएको छ, एकचोटि बिन विश्वकर्मा जानुभएको छ, एकचोटि कृष्ण पौडेल जानुभएको छ। उहाँहरूले लिखित रूपमा आफ्नो धारणा पनि पेस गर्नुभएको छ र वकिलसँगै गएर आफ्नो कुरा पनि त्यहाँ राख्नु भएको छ। त्यो लिखित रूपमा दस्तावेजमा मात्र होइन, त्यो उहाँहरू गएको बेलामा भिडियोहरू पनि खिचेको छ र हामीहरू जाँदा पनि त्यो भिडियोहरू पनि खिचेको छ। हाम्रा वकिलहरूले हामीलाई त्यो भिडियो पनि देखाइसकेपछि जुन आधार टेकेर पूर्णावलोकन भएको छ त्यो आधारमा अब टेक्ने ठाउँ छैन। त्यसैले कानुनी रूपमा लिगली यो निर्णय चाहिँ यो पल्ला भारी होइन, there is no case, होइन।
पल्ला लगभग लगभग अहिलेसम्म तपाईँहरूकै भारी छ भन्ने कुरा हो।
तर एक किसिमले पोलिटिकली चाहिँ यो भएर यसले नेगेटिभ पनि भएको छैन, किनभने अलिकति पार्टीमा तिक्तताको आएको बेलामा मिल्ने वातावरण पनि यसले सृजना गर्न सक्छ। पूर्व निवर्तमान सभापतिज्यू पनि आउनु भएको छ,
भन्नाले मिल्ने वातावरण सृजना भन्नाले कस्तो? अहिले बुझाइ के छ भने चाहे जुनसुकै पक्षबाट चाहिँ फैसला आए तापनि अन्तत नेपाली कङ्ग्रेस भनेको फुट्ने नै हो, त्यसमा कसैले पनि रोकेर चाहिँ रोक्न सकिँदैन भनेर भनिन्छ।
किन फुट्ने? अब केही अब एकचोटि होइन दुईचोटि त्यो निर्णय आइसक्यो। अब हाम्रै पक्षमा निर्णय आएपछि फरक के मात्र हो भने हाम्रो पक्षमा यो निर्णय आइसकेपछि गगन थापाको नेतृत्वमा हामीले 15औं महाधिवेशन गर्छौँ होइन। तर उहाँहरूले अब अदालतको निर्णय मान्दै मान्दिनँ, गगन थापाको मुखै मन पर्दैन भन्ने ठाउँ पनि रहेन के होइन। It is been reverified thrice भनेपछि कुन मुख लिएर अथवा कुन आधारमा हामीहरू
अझै झन् उता पक्षले त अहिले सभापति त भनेको हाम्रो त शेरबहादुर देउवा नै हो भन्न थालिसकेका छन्
सुन्नु होइन, ल ठिकै छ भन्ने सबको भन्ने अधिकार छ, तर हामीले भनेको कानुनले के भन्छ, अदालतले के भनेको छ, हामी नै वैधानिक अहिलेसम्म भनेको छ नि होइन, हामीलाई नै काम कन्टिन्यू गर भनेको छ। त्यसैले ठिकै छ, त्यो निर्णय आओस्। त्यो निर्णय आइसकेपछि म चाहिँ कन्फिडेन्ट छु, आउटसाइड इन्फ्लुएन्स भएन भने इन्डिपेन्डेन्ट जुडिसियरीले कागजको आधारमा, फ्याक्ट्सको आधारमा निर्णय गरे भने यो निर्णय is a foregone conclusion. तर त्यो आइसकेपछि उहाँहरूले दुई दुईचोटि तिन तिनचोटि गएर तपाईँको अदालतमा गएर गरिसकेपछि कुन मुखले फेरि म त मान्दिनँ भनेर अर्कोतिर जाने। त्यसैले फरक के हो भने हाम्रो नेतृत्वमा शेरबहादुर हाम्रो गगन थापाको नेतृत्वमा 15औं महाधिवेशन गर्छौँ।
गगन थापा नेतृत्वमा।
ल कथापि मलाई होला जस्तो लाग्दैन, केही गरी निर्णय अर्कोतिर गयो भने अनि हामीहरू त अझै पार्टी हो। त्यो 14औं महाधिवेशनले चुनेको केन्द्र कार्य समितिमा म पनि केन्द्र सदस्य हो होइन।
हो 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 हो,
एउटै फरक के हुने भयो, सभापति त शेरबहादुर देउवाले गर्नुहुन्छ होइन।
त्यही बिन्दुबाट जानुपर्छ भन्ने अहिले उहाँहरूको चाहिँ बटम लाइन छ।
त्यसैले हामीहरू होइन त्यो बिन्दु त त्यो बिन्दुको सम्भावना त न्यूनै छ, किनभने तर होइन, तर त होइन मोडेको छैन।
फेरि त्यतातिरको चाहिँ अब मोडिएको अवस्था छ के,
त्यो निर्णय अदालतको निर्णय केही गरी उता गयो भने तर त्यो जाने सम्भावना खासै छैन।
एकदमै न्यून छ।
तर मैले भन्न खोजे हामीले पोलिटिक्स गर्दा त वर्स्ट केस सिनारियो पनि हेर्न पर्यो नि होइन।
त्यही त, इन केस यो भइदियो भने भनेर पनि जानु पर्यो।
त्यसैले भइदियो भने पनि यो पहिरो आउने छैन कि नेपाली काङ्ग्रेसमा। हामी अधिवेशन, हामी चाहिँ पार्टी फुटाउने पक्षमा छैन। हामी
त्यो त दुवै पक्षले भनिरहेछ, तर मिल्न पनि खोजिरहेको अवस्था चाहिँ छैन।
अब मिल्ने कुरा पनि ठिक कुरा निकाल्नुभयो। एउटा भाष्य के न्यारेटिभ के क्रिएट भएको छ भने सभापतिले मिलाउनु पर्ने हो, संस्थापकले मिलाउनु पर्ने हो, मिलाउनु पर्ने होइन हो, संस्थापकले मिलाउने हो।
हेर्नु न, शेरबहादुर देउवै कुर्नुपर्ने रहेछ फेरि।
तर संस्थापकले ताली बजाउन हात अगाडि सार्दा त्यहाँ अर्कोतिर हातै आएन भने हामी के गर्ने? यसलाई म व्याख्या गर्छु।
कृपया
अहिले तपाईँको हामीले के भनेको थियौँ भने दुई पक्षको विशेष गरेर शीर्ष नेताहरूको कुरामा अलिकति कोअर्डिनेसन नआएको, दुईजनाले दुई किसिमको धारणा आउने भइसकेपछि हामी होइन, अब हाम्रो पार्टी सभापति पूर्ण दाई, शेखर दाईहरूको पनि कुरा भएको छ, विश्वजी इन्क्लुडिङ।
उहाँहरूको पक्षबाट
तर कुरा आउँदाखेरि अलिकति एउटै कुरा आएन, विभिन्न डिफ्रेन्ट कुरा आयो, कन्ट्राडिक्टरी कुरा आइसकेपछि मुनिका अब हामी पदाधिकारी लेभलका साथी, उता पूर्व पदाधिकारी साथीहरू, नेता साथीहरू, कुरा मिल्ने साथीहरू एक ठाउँमा होइन विभिन्न ठाउँमा यो किसिमको सरसल्लाह भयो। र अन्तिम निष्कर्ष के निस्क्यो भने एक किसिमको सहमति हाम्रो बनेको थियो। के सहमति भन्यो भने मूल कुरो 15औं महाधिवेशन निष्पक्ष गराउने, 15औं महाधिवेशन निष्पक्ष गराउनुको निम्ति अब केन्द्रीय कार्य समिति एज it is रहन्छ र अहिलेका केन्द्र कार्य समितिको नेतृत्व इन्क्लुडिङ सभापति गाउँमै गएर चुनाव लड्ने, उहाँहरू कोही पनि केन्द्र समितिमा मनोनित नहुने, किनभने झनै कन्फ्युजन क्रिएट हुन्छ। तर एउटा छुट्टै एउटा समिति बनाएर त्यो समितिले निष्पक्ष निर्वाचन अथवा 15औं महाधिवेशन गराउन एउटा कमिटी गर्ने, तर केन्द्रीय समितिलाई चाहिँ आफ्नो काम डेली काम गरिरहने दिने भन्ने एउटा नटसेलमा त्यो निर्णय हो। तर त्यहाँभित्र के हो भने शङ्का उपशङ्का हामीलाई के भयो भने होइन त्यो कमिटीले पुरै यो विशेष महाधिवेशनमा आएको निर्वाचित कमिटीलाई बाइपास गर्छ भन्ने, उहाँहरूको भनाइ के हो भने भोलि केन्द्रीय कार्य समितिले यसलाई एक्सेप्टै गरेन भन्ने, दुईतिरै तर्क is good.
त्यही त,
यो तर्कहरू त व्यवहारिक तर्कहरू आए। त्यसैले यसलाई व्यवस्थित गर्नको निम्ति दुईजना हाम्रो संस्थापक पक्षबाट, एकजना शेखर दाईको पक्षबाट र एकजना इतर पक्षबाट चारजना बसेर यसलाई लिखितम गरेर टुङ्गाउने भन्ने कुरा भएको थियो।
इतर पक्षबाट
म चाहिँ अझै त्यो डेट सम्झिन्छु। त्यो तपाईँको स्पेन र अर्जेन्टिनाको फाइनल म्याचको दिन बेलुका हामी बसेका थियौँ उमेश श्रेष्ठको घरमा, होइन?
फाइनल म्याच
र तपाईँको त्यहाँ सहमति भएर निस्किसकेका थियौँ र यसलाई लिखितम गर्न दुई दुईजना वार्ता कमिटीमा मान्छेको नाम दिने भन्दाखेरि वार्ता कमिटीमा नामै आएन।
उताबाट आएन।
शेखर दाईले दिन तयार हुनुभयो, तर अर्को पक्षबाट त्यो नामै आएन। अब वार्ता कुरा गर्ने, तर वार्ता गर्न टेबल टक गर्न जरुरी छ। यो नेताहरू गएर, टप नेताहरू गएर मिल्ने मिल्ने भनेर मात्र हुँदैन। Homework has to be done. अन्तिममा उहाँहरूले सिग्नेचर गर्ने हो, हात मिलाउने हो।
जुन चाहिँ पछिल्लो समय चाहिँ भनिएको छ अब सभापतिले चाहिँ त्यो आइस ब्रेक गर्नै चाहनु भएन भन्ने कुरा, त्यो चाहिँ नितान्त गलत हो भन्ने तपाईँहरूको बुझाइ।
गलत हो। र म आवश्यक परे भने एक दुईवटा टिभी प्रोग्राममा हामी सातजना को को बसेका छ नामै तोकेर भने अब कतिपय नेताहरूलाई त्यो मन नपर्ला, मैले भन्दिनँ, तर आवश्यक पऱ्यो भने त्यो कुरा पनि म अगाडि सार्न तयार छु। त्यसैले हामीले गरेको हो, प्रयास गरेको हो र हामीले उहाँहरूलाई रेड कार्पेट राखेरै स्वागत गर्छौँ। तर रेड कार्पेट साथसाथै घुँडै टेक्न त अलिक गाह्रो हुन्छ कि उहाँहरूलाई पनि इज्जत साथ बोलाउने हो र हामी पनि शिर ठाडो गरेर उहाँहरूलाई स्वागत गर्ने हो, घुँडा टेकेर चाहिँ होइन। उहाँहरूलाई के
उहाँहरूलाई मिसाउन सकिएन है, मिसाएर लाने कुरा पनि भएको थियो नि त होइन?
होइन मिसाएर लाँदाखेरि अनि हामी जुन आधारमा अहिले आएको छौँ विशेषमा, त्यो हामीले नमाने हो। दुईवटा कमिटी मर्ज गर्ने भन्ने हामीले नमाने, किनभने हामी त विशेष महाधिवेशन गरेर आएको, त्यसलाई हामीले वैधानिक भन्छौँ र त्यसमा विशेष महाधिवेशनमा उहाँ लगायत हामीहरू सबै त्याग गरेर त्यहाँ गएको हो। र अहिले आएर त्यो यो काम न काज भन्न त मिलेन नि, पोलिटिकली पनि मिलेन, लिगली पनि यो मिल्दैन। त्यसैले हामीले त्यसलाई हुँदैन भनेको हो, होइन? त्यो कुरोमा आज पनि क्लियर छौँ र म यही टेलिभिजन च्यानलबाट भन्न चाहन्छु, हामी मिल्ने हो भने जुन शर्त हामीले पहिला उहाँहरूलाई राखेको थियौँ, जुन एउटा खाका उहाँहरूको अगाडि सारेको थियौँ, त्यो खाकामा बसेर अझ पनि हामी अगाडि बढ्न तयार छौँ।
त्यही खाका अनुसारले नै अगाडि बढ्ने, त्यो बाहेक अरू टसमस भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा हो।
बढ्न we are ready अहिले, that is a bottom line. र त्यसको निम्ति अरू छलफल गर्नको निम्ति हामी कुरा गर्न जहिले पनि जहाँ पनि तयार छौँ।
लगभग लगभग कुरा गरेको पनि यत्रो महिना त भयो नि है,
कुरा भयो तर
अगाडि बढ्न सकिएन।
फर्मली जुन बात फर्मल कमिटी त बन्नु पर्यो नि, होइन?
पर्यो पर्यो पर्यो।
मैले कुरा गरेको, मैले त अन my own मैले कुरा गरेँ, सभापतिलाई ब्रिफिङ गरेँ, यो कुरा भएको छ, उहाँले ठिक छ भन्नुभयो, तर फर्मल कमिटी त होइन। फर्मल कमिटी त एउटा चिठीले सभापतिले दिनु पर्यो, उता इतर पक्षका नेताहरूले चिठी दिएर पठाउनु पर्यो। युनिल्याटरली हाम्रो सभापतिले त्यो इतर पक्षबाट फलानु, हाम्रो पक्षबाट फलानु, शेखर दाईको पक्षबाट फलानु भनेर लेखेर त दिनु मिलेन नि।
सानेपा शेरबहादुर देउवालाई फेरि छोड्न त परिस्थिति त बन्दैन होला नि है,
छोड्ने भनेको
फेरि उहाँलाई सभापतिको रूपमा अगाडि बढाउने,
होइन, त्यो सम्भव त म देख्दिनँ।
त्यो जहाँनिर गएर कमा लागेको छ नि, फुल स्टप त नभनौँ, कमा लागेको छ नि, त्यहीबाट कन्टिन्यू
होइन, हामीहरू क्लियर छौँ। विशेष महाधिवेशनमा आएको नेतृत्व चाहिँ अब आउने 15औँ महाधिवेशनको अधिवेशन हामी गर्छौँ,
गर्नुहुन्छ।
हामी गराउँछौँ, त्यसमा कम्प्रोमाइज हुँदैन। कि अदालतले अर्कै निर्णय दिनु पर्यो, होइन, कि अदालतले अरू अरू निर्णय गर्नु पर्यो, तर अदालतको निर्णय उहाँहरूले अदालतको निर्णय कुनै न कुनै कम्प्रोमाइज खोज्ने हो भने that is a bottom line.
अब अदालतको निर्णयसम्म कुर्नु पर्यो। Uday sir, अब यसो कहिलेकाहीँ सोचिन्न यो कस्तो किसिमको चाहिँ परिस्थितिमा भन्नलाई त शेरबहादुर देउवाको स्वास्थ्य अवस्थाको कारणले गर्दा भनेर भनियो, कस्तो परिस्थितिमा उहाँ जानुभयो निर्वाचनको लगभग लगभग एक हप्ता जस्तो अगाडि होइन, सबै कुरा चाहिँ सुम्पिएर जानुभयो, फेरि कस्तो किसिमको चाहिँ परिस्थितिमा चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ, पोलिटिकल्ली केही शङ्का उपशङ्काहरू रहन्छ?
उहाँलाई बेनिफिट अफ the doubt, हामीले अरूलाई जहिले पनि नेगेटिभली अथवा सस्पिसियसली हेर्नु हुँदैन। बेनिफिट अफ the doubt, हामीले बुझेको अनुसार उहाँको स्वास्थ्य ठिक भयो र उहाँको बारे विभिन्न कुराहरू पनि उठेको थियो र त्यो सबै क्लियर गर्नको निम्ति पनि सम्पत्ति शुद्धिकरणमा पनि उहाँ गएर आफ्नो कुरा पनि राख्ने भन्ने कुरा हामीले मिडियाबाट सुनेका छौँ, होइन? त्यो तपाईँले पनि सुन्यो, उहाँको म्याथ बुझ्ने के legal terms I don't know, तर उहाँ त्यहाँ पनि एकचोटि जानुपर्ने र साथसाथै पार्टीमा पनि धेरै, किनभने उहाँ त गगन थापाको हामी सबैको नेता हो नि त, हिज अ गार्जियन, पाँच पाँचचोटि प्रधानमन्त्री बनिसक्नु भयो, दुई दुईचोटि पार्टी सभापति, होइन, नेवी सङ्घको अध्यक्ष।
एक्सटर्नल केही फ्याक्टरले पनि काम गरे हो उहाँ फर्किनको लागि। अहिले के भनिन्छ भने राष्ट्रपाबाट अझ स्पेसली रविको चाहिँ एउटा चाहिँ रवि लामिछानेको चाहिँ एउटा चाहिँ रणनीतिक मुभ हो, उहाँलाई चाहिँ यसरी चाहिँ अब welcome गर्नुको लागि पनि भन्ने किसिमका कुराहरू पनि चर्चामा आउँछ। त्यो केही हदसम्म सही छ?
होइन, त्यो चर्चामा धेरै आएको छ मार्केटमा, तर त्यसलाई हो पुष्टि त म गर्न सक्दिनँ, त्यसैले मैले त्यो हो कि होइन भन्ने पोजिसनमा म छुइनँ। तपाईँहरूको टेलिभिजन, किनभने म पनि एउटा जिम्मेवारी व्यक्ति भएँ, म पनि सहमहामन्त्री छु पार्टीको, मैले बोलेपछि त्यो आधिकारिक कुरा पनि हुन्छ, त्यसैले हामीसँग प्रुफ छैन।
हुन्छ
त्यो
भन्नाले बाहिर हल्लाको कुरा हल्लामै सीमित गरिदेऊ भन्ने तपाईँको कुरा।
हल्ला कुरा अथवा बाहिर उठेको कुरा पनि हल्ला मात्र नभनौँ, यो कुराहरू चाहिँ अलिकति सिरियसली नै यो कुराहरू उठेको छ।
खेल्न खोज्छन् कसैले कसैले कुनै पात्रले अथवा चाहिँ कुनै एक्सटर्नल फोर्सले, अथवा के फाइदा भन्ने कुरा के शेरबहादुर देउवालाई बोलाएर ल्याएर,
थाहा भएन। त्यो प्रश्न चाहिँ स्वतन्त्र पार्टीकै जिम्मेवारी साथीहरू र अहिले हाम्रो आदरणीय निवर्तमान सभापतिको नजिकका साथीहरू अथवा उहाँलाई सोद्धा मात्रै we will ठ्याक्कै फ्याक्चुअल कुरा चाहिँ आउँछ, तर यो कुरा चाहिँ बाहिर चाहिँ एकदम आएको छ।
त्यो शङ्का तपाईँहरूलाई पनि छ।
शङ्का होइन, यो कुरा हामीले सुनेको छ, तर यसलाई हामीले पुष्टि गर्न सक्दैनौँ, त्यसैले हामीले हो भन्न पनि मैले मिल्दैन यो टेलिभिजनमा आएर।
थप चर्चा गर्नेछौँ उदय सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ उदय शमशेर राणा। पुनः स्वागत छ उदय सर यहाँलाई।
Thank you. तपाईँ
नेपाली कङ्ग्रेस आजको जुन अवस्थामा आइरहेको छ, पोलिटिकल्ली भित्र बाहिर हरेक रूपमा कसरी चुनावमा चाहिँ खुम्चिनु पर्यो अथवा चाहिँ पार्टीभित्र के के भइरहेको छ, यी यावत कुराले चाहिँ नेपाली कङ्ग्रेसको अबको बाटो चाहिँ के होला, कहाँ लगेर चाहिँ राख्ला भन्ने कुरा के। अब स्थानीयको चुनाव पनि आउँदैछ,
अब मुख्य कुरा के हो भने नेपालको पोलिटिकल कोर्स चाहिँ जेनजी आन्दोलनपछि चेन्ज भयो र जेनजी आन्दोलनपछि तपाईँको एमाले र माओवादीमा चाहिँ खासै यो इस्युलाई उहाँहरूले एक्सेप्ट गर्नु भएन, जे भयो सबै प्लान्टेड भन्ने किसिमको कुरा। हाम्रो पार्टीभित्र चाहिँ दुई किसिमको सोचाइ आयो। एउटा केही हदसम्म यो इन्स्टिगेटेड पनि हो, तर यो पोजिसनसम्म आउन चाहिँ नेपाली नागरिकहरू र विशेष गरेर नेपालका युथहरू चाहिँ पुराना पोलिटिकल पार्टी र लिडरसिप, फेरि लिडरसिप भन्नाले तिनवटा नेता मात्र होइन, हामीहरू पनि इन्क्लुडेड भयो र बढी जिम्मेवारी त तिनवटा श्रेष्ठ नेताले लिनु पर्यो। अत्यन्तै हामीसँग इरिटेटेड, फ्रस्ट्रेटेड थियो भन्ने हामीले बुझ्नुपर्छ, होइन? र त्यसलाई अलिकति मलजल गरेको पनि हो। एक्सटर्नल भने यो पोलिटिकल पार्टिज, यो जेनजीहरू बाहेक पनि अरू पनि त्यहाँ केही न केही इन्भल्भमेन्ट देखिन्छ, जुन किसिमले प्लान्ड वेमा त्यो गएको छ। तर एउटा कुरा हामी रूपान्तरित काङ्ग्रेसले चाहिँ के एक्सेप्ट गरेका छौँ भने हाम्रो पनि कमी कमजोरी भएको छ, हामीहरू चेन्ज हुनुपर्छ, हामीहरू अर्कै हिसाबले अब पोलिटिक्स गर्नुपर्छ, होइन? हामीले सरकारमा जाने र टिक्ने र तपाईँको मात्रै होइन, हाम्रो प्रिन्सिपल, हाम्रो सिद्धान्त पनि बिर्सिनु हुँदैन।
मात्रै होइन,
कोलिसन कल्चर, कोलिसन सबैसँग मिलेर गर्नुपर्छ, तर त्यो मात्रै होइन भन्ने र त्यो गर्दा हाम्रो गल्ती भयो भनेर हामीले यो अहिले रूपान्तरित काङ्ग्रेस विशेष महाधिवेशनमा हामी गएको र अहिले आइसकेपछि निर्वाचनमा पनि हामी तिनटै पार्टीहरूको नराम्रो हार भएको छ, त्यो पनि हामीले एक्सेप्ट गर्नुपर्छ र हामीहरू क्लियर छौँ। हामीले चुनाव हारेको त्यो दिन चुनाव हारेको होइन, भदौ 22-23 गते नै चुनाव हामी वाइप आउट भइसकेको रहेछौँ। यो पब्लिकले बोल्न मात्र नसकेको र जब
त्यसको रिफ्लेक्सन निर्वाचनको परिणाममा आयो।
मैले टिकट लिएर मैले नोमिनेसन गर्न गएँ, म चुनाव हार्छु भन्ने मेरो कोही नजिकका कार्यकर्ता नेता साथीहरूले, मेरो पार्टीभित्रले कोहीले कल्पना गरेका थिएन, होइन? कति मार्जिनले हाम्रो कम्पिटेटर को हुन् भन्ने थियो।
तर यो क्याम्पेन गर्दा गर्दा पिपलको फ्रस्ट्रेसन, विशेष गरेर महिला र युवाहरूमा चाहिँ यो किसिमको फ्रस्ट्रेसन हामीले देख्न सुरु गर्यौँ।
देखियो त्यो क्याम्पेन गर्दा गर्दै थाहा भइसकेको थियो है तपाईँहरूलाई कस्तो थियो? अलिकति तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
मैले चुनाव चाहिँ जित्छु भन्ने थियो मलाई, होइन, तर एउटा अन्डरकरेन्ट चाहिँ थियो, तर विभिन्न पोलिटिकल कारणले चाहिँ म चाहिँ I will win भन्ने चाहिँ थियो, किनभने मैले त्यो क्षेत्रमा अलिकति बढी समय मैले बिताएको छु, मान्छेहरू पर्सनली पनि मैले चिन्छु, होइन, धेरै मलाई कङ्ग्रेस बाहेक पनि अरू पार्टीको पनि जहिले पनि जुनै पनि चुनावमा क्रस भोटहरू आइरहेको हुन्छ र त्यहाँ अलिकति पब्लिकबाट ओपिनियन लिँदा पनि मैले चुनाव जित्छु भनेको थिएँ, तर धेरैले चुपचाप घन्टी छाप गर्थे, उहाँहरूले हामीलाई केही बोल्नु भएन। तर इलेक्सनको दिन चाहिँ यो ओहो यो चुनाव गयो कि भन्ने मलाई भयो, किनभने मान्छेले मसँग आँखा जुदाएरै बोलेको थिएन, नत्र मैले बुथहरूमा जाँदा चाहिँ एकदम मान्छेले घेर्थे कि मलाई। यसपालि घेर्ने मान्छेको सङ्ख्या अति कम थियो।
त्यो लगभग लगभग अधिकांश कङ्ग्रेसजनमा चाहिँ देखिएको थियो। पछि चुनाव जसै नजिक नजिक हुँदै गयो त्यसपछि चाहिँ not only you, even सभापति गगन थापाकै पनि त्यो फेसमा चाहिँ देखिन थालिसकेका थिए भनेर पनि भन्छ। त्यो केही छलफल त्यस्ता केही भएको थिए, कुराकानी भएको थियो?
होइन, हाम्रो छलफल भएको थियो। अब उपत्यकामा हाम्रो 15 सिटमा मेरो सिट चाहिँ आउँछ भन्ने थियो, अरू सिटमा चाहिँ गाह्रो भन्ने हामीले एक हप्ता अगाडि थाहा पाएको थियो, तर मेरो सिट चाहिँ हामीले जित्छौँ भन्ने थियो। तर मैले त्यो भोटिङको दिन चाहिँ अति अति टाइट हुन्छ भन्ने भयो, धेरै टाइट पनि भयो भने 6000 भोटले हारी। उपत्यकाको हकमा त्यो चाहिँ कम हो मार्जिन चाहिँ, अरू त 20,000ले चुनाव हारे, मेरो चाहिँ 7,000 6-7 हजारले डिफ्रेन्सले चुनाव हारे। त्यसैले हो यो चुपचाप 22-23 गतेको आन्दोलनपछि विशेष गरेर नेपालका महिला भोटर्स र युवा भोटर्स चाहिँ चुपचाप लाएर बसेको रहेछ र त्यो बेलादेखि अनि हामीले चुनाव लगभग हालिसकेको रहेछ। विभिन्न किसिमको जुन प्रोपागान्डा प्रोग्राम र जुन किसिमको अत्यन्तै social media campaign, very professional well done social media campaign जुन घन्टी पार्टीले गर्यो, बालेन शाहको एउटा करिज्माले पनि यसलाई काम गर्यो, त्यसमा थप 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 गर्दै
स्थानीयमा पनि अप्ठ्यारो छ भन्दा के हुन्छ? अब आउँदैछ नि त निर्वाचन,
होइन। हेरौँ, मलाई चाहिँ स्थानीय र केन्द्रको निर्वाचनमा म जहिले पनि फरक देख्छु। त्यहाँ चाहिँ बढी पार्टीभन्दा पनि व्यक्तिलाई पनि अलिकति हेर्छ, त्यसैले अब कस्तो किसिमको क्यान्डिडेटले टिकट पाउँछ भन्नेमा पनि भर पर्छ। तर अहिले हामीहरूले यो पार्टीभित्र अलिकति व्यवस्थापन गरेर 15औँ महाधिवेशनमा अहिले फ्रेस फेस र फ्रेस म्यान्डेट र फ्रेस सोचाइ लिएर हामीहरू चुनावमा अहिले गगन थापालाई पार्टी
त्यो हेर्न बाँकी नै छ अझै। यो मैले स्थानीयको कुरा किन पनि जोडेको भने नि पछिल्लो समय चर्चा कति फेरि पूर्व सभापतिको कुरा गरेँ भनेर भन्नु होला होइन। पूर्व सभापति फर्किनु पनि स्थानीय तहसम्म लगेर चाहिँ त्यो एउटा डायबोलिकली स्ट्राटेजिक मुभ भनेर भनिन्छ नि होइन। त्यसमा चाहिँ यतातिर गगन कङ्ग्रेसलाई चाहिँ अलिकति धर्मर धर्मर बनाउनको लागि एउटा मुभ हो भनेर पनि विश्लेषण गर्न थालिएको छ कि त्यही कारणले गर्दाखेरि मैले जोड्न खोजे मात्रै हो।
मैले त्यो क्यालकुलेसन चाहिँ म गर्न सक्दिनँ अहिले, तर एउटा कुरामा म क्लियर छु। अहिले रूपान्तरित कङ्ग्रेस, अहिले हाम्रो नेतृत्व गगन थापालाई फेरि प्रधानमन्त्री या फेरि हाम्रो पार्टी सभापति 15औँ महाधिवेशनमा बनाएर हामीहरूले अलिकति सोसल क्याम्पेन, हाम्रो पोलिटिकल क्याम्पेन, हाम्रो सोसियल मिडिया क्याम्पेनलाई प्रोफेसनली हामीले कन्डक्ट गर्न सक्यो भने हामी
हुन त समय छ, अझै केही समय बाँकी नै छ।
we will be the largest party. किनभने गाउँघरमा एमाले काङ्ग्रेसको कार्यकर्ता साथीहरू चाहिँ अलिकति बढी इन्फ्लुएन्सियल, अलि बढी सोसल वर्क, अलि बढी पोलिटिक्समा भिजिएको भएर अलिकति बढी ट्रस्ट त्यहाँ चाहिँ के हुन्छ भने मान्छेको डे टु डे काममा वडा अध्यक्ष अथवा पालिका प्रमुख उपप्रमुखहरूलाई चाहिँ आवश्यक पर्छ। म सांसद बनी होइन, तर मभन्दा बढी बिजी चाहिँ मेरो मेयर र पालिका अध्यक्षहरू हुन्थ्यो। वडा अध्यक्षहरू अत्यन्तै बिजी, किनभने उनीहरू they have to interact with the public locally all the time.
लगभग हामी समयको अन्त्य अन्त्यतिर आइरहेका छौँ। अलिकति सरकारको समीक्षा गर्दाखेरि पनि कस्तो लागिरहेको छ काम? हुन त अब प्रतिपक्षीको एक हिसाबले त धर्म पनि हो, अब नेपाली कङ्ग्रेस यति बेला चाहिँ प्रतिपक्षमा छ, विरोध गर्नु
एउटै उदाहरण दिएर यो सरकारको म समीक्षा गर्छु। मैले चुनाव हारिसकेपछि मेरो कतिपय व्यापारी साथीहरूसँग मैले भेटेँ सोसियली, र उहाँहरूले के भन्नुभयो भने तपाईँ चुनाव हार्नुभयो, हाम्रो साथी, हामी त दुःखी छौँ तपाईँ चुनाव हार्नुभयो, तर ओभरअल अब चाहिँ नेपालमा केही होला, we are happy, mind नगर्नु, अहिले we are happy, नयाँ प्रधानमन्त्री जो छ, नयाँ अर्थमन्त्री होइन छ, अब त नेपालमा केही हुन्छ भनेर व्यापारीहरू चाहिँ अहिले लगानी गर्न, नेपालमा लगानी गरेर इन्भेस्ट गर्न तयार भएको थिए, होइन, इन्भल्भ हुन तयार भएको थिए।
विथ क्यारिजमेटिक पर्सनालिटी होइन?
तर अहिले इन लेस देन 6 months, 4-4.5 महिनामा अहिले यति धेरै निजी क्षेत्रको मनोबल गिरेको छ। त्यसको रिफ्लेक्सन चाहिँ यो स्टक मार्केट छ नि, कुनै पनि स्टक मार्केट गिरे भने ल्यान्ड प्राइसेसहरू चाहिँ बढ्छ।
हो,
नेपालमा ल्यान्ड प्राइसेस एन्ड गोल्ड र सिल्भरको प्राइसेस बढ्छ, किनभने स्टक मार्केटबाट, स्टक मार्केट रकेट साइन्स होइन, सिम्पल लजिक।
गोल्ड हो, हो,
स्टक मार्केटमा पैसा गयो भने स्टक मार्केट माथि गयो, पैसा कम भयो भने स्टक मार्केट झर्छ, त्यही हो।
सिम्पल फर्मुला त्यही हो।
तर त्यो पैसा निस्केर कहाँ जान्छ त भने जग्गामा जान्छ, रियल इस्टेटमा जान्छ, रियल इस्टेट भ्याल्यु बढ्छ। तर हाम्रो देशमा चाँदी र सुन पनि किन्ने चलन छ, त्यसैले स्टक मार्केट डाउन हुने बित्तिकै यो दुईवटा बढ्छ। तपाईँले हेरिरहनु भएको थियो गोल्ड प्राइसेस कसरी एस्केलेट गरे, किन
त्यो त इन्टरनेसनल कारणले गर्दाखेरि पनि हो नि।
इन्टरनेसनल पनि यो लोकली पनि, किनभने त्यति बेला अब हामीहरू सरकारमा हुँदाखेरि त्यो सरकारप्रति मान्छेको विश्वास कम थियो, so stock market was going down होइन, तर गोल्ड प्राइसेस वेन्ट अप। तर अहिले आएर स्टक मार्केट पनि गिरेको छ, गोल्ड र सिल्भर प्राइसेस पनि तल गएको छ, र विशेष गरेर ल्यान्ड प्राइसेस पनि गएको छ। त्यो भएपछि मार्केटमा कन्फिडेन्स भएन, सरकारमा कन्फिडेन्स भएन। तर त्यो पैसा कहाँ गयो त? नेपालमा अहिले जति धेरै अब यो फ्याक्ट अगेन यो मसँग फ्याक्ट्स फिगर्स त छैन, तर लजिकली हेऱ्यो भने यति धेरै क्यापिटल फ्लाइट भएको छ नेपालबाट। पैसा स्टक मार्केट र अरू ठाउँबाट जग्गाबाट निस्केर, घर रियल इस्टेटबाट निस्केर पैसा बाहिर गइरहेको छ। र यति ठुलो ड्रास्टिक चेन्ज चाहिँ 4 महिनामा यो त अत्यन्तै ठुलो एफर्ट बनाउनुपर्छ, नेगेटिभ एफर्ट बनाउनुपर्छ। भनेपछि यो काम गर्ने शैली यो सरकारको, यो हाम्रो यो अर्थतन्त्रको परिस्थिति हेऱ्यो भने अहिले no one wants to invest, सबै थुरथुर कामेको छ, भोलि कसलाई थुन्ने हो थाहा छैन। आज हिजो राति गएर एउटा पत्रकारलाई समाइसक्यो, किशोर महर्जनलाई, सरी किशोर श्रेष्ठलाई समाए।
श्रेष्ठ
किन समाए भने उहाँले उपसभामुखको बारे केही लेख्नु भएको थियो। त्यसैले यो सरकारलाई विरोध गर्ने, सरकारलाई समर्थन नगर्ने, सरकारलाई सपोर्ट नगर्ने, सबैलाई समाउन अहिले उहाँहरू लाग्नु भएको छ। समाउनुहोस्, अध्ययन गर्नुहोस्, तर थुन्नुभन्दा पहिला सुन्नुहोस् भन्ने उहाँहरूलाई हाम्रो आग्रह।
थुनेर फेरि छोड्नु पऱ्यो भनेदेखि त्यो जतिको चाहिँ सरकारको फेलियर भन्ने चिज चाहिँ रहन्न भन्ने कुरा हो।
सबैले छोडिरहेछ त, अदालतले सबैलाई छोड्दै गइरहेछ, सबैलाई स्टे अर्डर दिइरहेछ होइन।
यस्ता चिजमा
त्यसैले यो सरकारले पनि अलिकति they have to get the acts together. र अर्को उदाहरण, यो सुनसरीमा यति ठुलो कम्युनल र
डिस्प्युट भयो
धार्मिक इस्युहरू निस्केर त्यहाँ झडप भयो, मान्छे मर्यो। 5 दिनसम्म यो सरकार के गरेर बसेको थियो? प्रधानमन्त्री, गृहमन्त्री भोलिपल्ट पुग्न पर्दैन त्यहाँ, उहाँहरू चुप लागेर बस्नुभयो। प्रधानमन्त्रीले 5 दिनपछि स्टेटमेन्ट दिनुभयो, तर उहाँले गर्नु सट्टा उहाँको पार्टी सभापति रविजीलाई पनि धन्यवाद छ, र उहाँले पार्टी सभापति सबैभन्दा ठुलो पार्टीको पार्टी सभापतिले बोलाएको छ, तर अरू सबै अपोजिसन पार्टी हामी खुसी भयो, खुलेर गएको छौँ।
हो, त्यो कमजोरी रह्यो। तर पिएम छैन फेरि त्यसमा, गएका छन् हो।
खुलेर गइसकेपछि हामीले त्यही किसिमको निर्देशनहरू हाम्रो कार्यकर्ता जिल्ला जिल्लामा हामीले पठाएको छौँ। भनेपछि सरकार खोइ, यो देश पार्टीले चलाउने होइन, यो सरकार, यो देश सरकारले
सरकार म एक्लो छु भनेर फेसबुकमा चाहिँ स्ट्याटस लेख्नुहुन्छ।
होइन।
एक्लै चल्नु पर्दो रहेछ भनेर।
त्यसैले यो दुईटा कुराले यो सरकारको गतिविधि, सरकारले के गरिरहेछ र एउटा यो सेल्फ डिस्ट्रक्टिभ शक्ति जुन अहिलेको सरकार र प्रधानमन्त्रीसँग छ, त्यस्तो सेल्फ डिस्ट्रक्टिभ शक्ति अरू कोहीसँग छैन होला।
ठिक छ, क्लियर छ भन्नुभयो।
त्यत्रो पपुलर मान्छे 4 महिनामा अहिले हालत हेर्नुहोस् त
हुन्छ उदय सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हाम्रो। हस्, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।